यसैले आज वचन 1 कोरिन्थी 6 अध्यायको 20 लाई हेरौँ त, त्यहाँ आएको छ। तिमीहरू मोल तिरेर किनेका हो, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। प्रियजनहरू, तपाईँहरूमा आज कस्तो व्यक्ति हो परमेश्वरमा? उहाँले मोल तिरेर लिइसकेको मान्छे हो। अब कस्तो पाराको हो? अब तपाईँहरूमा सुसन्देश, सुसमाचार कसरी सुनाउने तपाईँहरूमा जान्नु पऱ्यो। उहाँले किनिसक्नुभयो मोल तिरेर। तिनवटा टिचर आएको थियो भरतपुर चर्चमा, बप्टिस्ट चर्चमा, बडा राम्रो पढायो। तिनैजनाको आफ्नो आफ्नो पाठ थियो। तिनीहरूको 4 महिनामा त्यो विषयलाई खत्तम गर्नुपर्ने। हेर्नुहोस् है, जब पहिलो दिन हामीलाई पढाएर 2 दिन, 9 बजीबाट सुरु भएको थियो, 3 बजी खत्तम भएर हामीलाई एक घन्टा पेपर दिन्छ। त्यो पेपरमा के लेखिन्थ्यो? क्वान्टिटी, प्रभुको विषयमा, अनि ग्रहण गरे गरेन, प्रार्थना गरे गरेन, र लास्टमा उहाँले के भन्ने विचार गरे, र अन्तिममा क्वान्टिटी लेख्न पाउनु पेपर दियो हामीलाई। 15-16 दिनसम्मको लागि, 16 दिनसम्म तपाईँहरू मैले प्रचार गरेँ। मलाई त त्यो पेपर पाएपछि त यस्तो मन आयो, यस्तो मन आयो, कहाँ कसलाई सुनाऊ, कहाँ कसलाई सुनाऊ। डाक्टर, भरतपुर हस्पिटलको डाक्टरलाई धेरै सुनाएँ मैले, नर्सहरूलाई पनि सुनाएँ। जता भेट्छ यसो मौका छ भने मेरो आत्माले जसलाई चाह्यो फ्याट्टै गएर, होइन नानी हो, तपाईँहरू प्रभु येशू भन्ने कुरा जान्नुभएको छ, उहाँलाई चिन्नु भएको छ भन्थेँ मैले पहिला। नै चिनेको छैन, ल यो ट्र्याक लिनुहोस् भनेर ट्र्याक दियो। उहाँ नै उद्धार हुनुहुन्छ, मुक्ति हुनुहुन्छ। पढ्नुहोस्, केही पनि छैन। एउटा सुन्तला एउटाले खाँदाखेरि कस्तो गुलियो छ कि तितो छ कि पिरो छ कि अमिलो छ कि कसलाई के थाहा, जसले खान्छ त्यसलाई मात्रै थाहा हुन्छ भने जस्तै यो पेपर पढ्नुहोस् भनेर मैले पेपर, ट्र्याक दिन्थ्यो, ट्र्याक दिन्थ्यो कि यसरी सबैलाई। मलाई के थाहा प्राइज दिन्छ भनेर। अनि 16 दिनमा ट्याक्क फेरि क्लास आउँथ्यो, उनीहरू आइपुग्थ्यो। त्यो दिनमा ट्याक्क मैले 31 जनालाई सुनाएको थियो। गाडीमा बस्दाखेरि पनि दायाँपट्टि बायाँपट्टि कोही छ भने सुनाइहाल्ने। एकदमै कसरी मैले प्रचार गरौँ, न कि म फर्स्ट भएर सेकेन्ड भएर म प्राइज थापौँ भन्ने मलाई थाहा थिएन। त्यो सदस्यहरूलाई कसैलाई पनि थाहा थिएन। मात्र सुनाउनको लागि यहाँलाई प्राइज दिएको छ। र यसरी नै उत्साह भएर, उत्साहित भएर म वचन प्रचार गर्न सुरु गरेपछि 31 जना, टोटल 31 जना पुगेको थियो। सबैले पेपर उठाएर दियो। अन्तिममा उहाँले के गर्यो, त्यसलाई प्राइज दिने, फर्स्ट, सेकेन्ड, थर्ड, 500, 200, 100। सबसे पहिला मलाई बोलायो, सबसे धेरै प्रचार गर्नुभएको कारणले उहाँलाई यो उपहार भनेर दियो। अब त्यहाँ मोल तिरेर किनेको व्यक्ति तपाईँहरू म परेको कारणले यो कुरालाई मध्यनजर राखेर तपाईँहरू मैले काम गर्नु पर्यो भन्ने कुरा हो। उत्पत्तिको पुस्तक 3 अध्यायको 9लाई पढ्नुहोस् त, कसले पढ्छ?
उत्पत्तिको 3:9 यस्तो लेखेको छ, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनुभयो, तँ कहाँ छस्?
बस, thank you, तपाईँलाई धन्यवाद छ। परमेश्वरले जब आदमलाई खोज्न गयो, पहिले त सधैँ पाइरहेको थियो कि, सधैँ ए मानिस तिमी कहाँ छस् भन्न जान्थ्यो र टक्क आफ्नो ठाउँमा राखेको ठाउँमा बस्थ्यो र उनीहरूलाई दुइटालाई फेला पार्थ्यो र बोलीचाली हुन्थ्यो, सङ्गति बस्थ्यो र सम्झाएर जानुहुन्थ्यो। त्यो दिन त गल्ती गर्यो, नखाऊ भन्ने फल खाइदिएको कारणले गल्ती गर्यो। ए मानिस तिमी कहाँ छस् भनेको अर्थ नै आज तपाईँहरूमा तयार हुनु पर्यो। यो संसारमा अघि नै भन्यो, चारौँ तर्फ चल गर्ने चारौँ तर्फ तपाईँहरूलाई अर्डर दिएको छ, अधिकार दिएको छ। जानुहोस्, जानु पर्यो र गर्नु पर्यो, सुसन्देश सुसमाचार सुनाउनै पर्यो। त्यो व्यक्ति लुकेर बसिरहेको छ, त्यो मान्छे तडपिरहेको छ, त्यो मान्छे हराइरहेको छ, त्यो मान्छे धेरै थकित भएर भारीले थकित बोझले दबेको छ। कता यहाँ थियो नि एउटा वचन, के भनेको छ नि यहाँ? एउटा पढिदिनुहोस् त। म कहाँ विश्राम दिनेछु। कति राम्रो, विश्राम, आराम दिनेछु, आनन्द दिनेछु। त्यसमा तपाईँहरूमा डराउनु कुरो पर्दैन। त्यसमा कति मान्छेहरू छ यहाँ नेपालमा, हर दिन बप्तिस्मा लिन्छु, हर दिन म ग्रहण गर्छु भन्ने, हर दिन यस्तो सुसमाचार सन्देश सुनाउने मान्छे पाएको भए मैले पक्का पनि म विश्वासी हुन्थ्यो भन्ने जस्तो तडपिरहेको छ, थाकिरहेको छ। अस्पताल जाऊ, किडनी फेल भएर लडिरहेको छ 12 वर्षदेखिको बच्चाहरू, दिदीबहिनीहरू, बाबाहरू, किन फेल? उनीहरूले पाएको छैन ठिक सन्देश। बिमारले हलसखस भएर बसिरहेको छ। आफ्नो पीडा आफ्नो माथि नै छ। जब हामी तपाईँहरूमा त्यस जग्गामा पनि जाऊँ, उनीहरूलाई दुइटै शब्द भनेर दिउँ त हो। एउटा बहिनीले प्रचार गर्दै थियो एक ठाउँमा, गऱ्यो गऱ्यो गऱ्यो, 45 मिनटसम्म प्रचार गऱ्यो प्रभुको विषयमा। अनि त्यो भाइ पनि चाङ्या लगाएर चट्टु लगाएर बस्थ्यो, मजाले टुलमा सुन्थ्यो। आखिरमा उहाँलाई सोध्यो, 45 मिनट पढाएको बाद, सम्झाएको बाद कस्तो लाग्यो तपाईँलाई, ग्रहण गर्नुहुन्छ भन्ने भन्दाखेरि, मेरो 5 भाइ छ, उहाँलाई सोध्नु पर्यो मात्रै। ल ऊ फनक्क फन्केर गइगएको थियो कि पालन त गर्यो नि, हराइरहेको छ मान्छे। खोजे खोजे गर्नु पऱ्यो तपाईँहरूले। त्यही उत्पत्तिको 4 अध्यायको 9 पढौँ त फेरि।
तब परमप्रभुले कैनलाई तेरो भाइ हाबिल कहाँ छ?
हँ? कहाँ छस्?
तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको बोका
जिम्मेवारी छ र? ल हेर त, नराम्रो कुरो कति। हामी चनाखो हुनु पर्यो। तपाईँ र म चनाखो भएन भने यस्तो हुन्छ। त्यो वचन ठिक हो। उसको विचारधारा नै थिएन प्रभुमा, केही कुरै चढाउने मतलबै थिएन। हामीले त मजाले चढाउँथ्यौँ। ए आशिष पाए पनि दिन आउँथ्यो, मिठो चिज पाए पनि दिन आउँथ्यो, पैसा पाए पनि दिन आउँथ्यो, सबै भेटी दिन आउँथ्यो, प्रभुलाई चढाउँथ्यो, उहाँलाई मन पर्थ्यो। तर काइन भाइले चाहिँ के गर्थ्यो त? उसलाई मृत्युमा पुर्याइदियो। कहानी तपाईँलाई थाहै छ। आज मानिसमा तब परमेश्वरले काइनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म भाइको जिम्मेवारी छु र भनेर भन्छ। जिम्मेवारी तपाईँ मेरो हुनु पर्यो। अब तपाईँ र मेरो हुनु पर्यो, काइनलाई होइन। परमेश्वरले सोधिराख्नु भएको छ, कहाँ छ? कहाँ छ? तपाईँ मेरो जिम्मेवारी छैन। यतापट्टि यहाँ आज हालेलुया भनेर गयो, ढोकापट्टि छैन, ध्यान अर्कैतिर मस्त र म पनि त्यही छु, म पनि त्यही हो। र फेरि प्रार्थना पनि गर्छ। प्रार्थना एक दिन के भयो? सत्य घटना। 19 वर्षको नानी, मेरै छोरी मण्डली सैरीवास माडीमा, तपाईँहरूले सुन्नु भएको छैन होला, माडी भन्ने चितवनबाट 32 किलोमिटर, 200 रुपियाँ भाडा लाग्छ बसमा। र त्यहाँ छोरी मण्डली छ मेरो एउटा। त्यहाँको नानी यसरी नै बसेको 47 48 जना छ परिवार त्यहाँ। ओ लास्टमा भर्खरको नानी छ 19 वर्षको यङ जवानी, मस्त राम्रा, आयो के गर्नु कसो गर्नु, छोरा वर्षे जमाना भने जस्तै नि। वचनलाई तपाईँले मैले पक्रेन भने आज तपाईँले मैले धोका पाउँछ। यो किताबलाई आध्या 66 किताब छ। यो किताबमा 66वटा, दुईवटा किताब मिलेर 66वटा पुस्तक बनेको छ। पुरानोमा 39, नयाँमा 27वटा किताब, दुइटै मिलाएर 66, 66। त्यसमा आध्या 1189 आध्या छ भने पदमा 3101 31,104 पद छ।
बुझ्नुभयो? नभुल्नु, कण्ठ गरेर राख्नु, टिपेर राख्नु, जहाँ पाउँछ त्यहीँ नोट गर्नु। किताब जब मोबाइल ऐना हेर्छ नि, ऐना हेर्नुहोस्, क्लिक क्लिक गर्छ, जुन वचन आउँछ, जुन प्रचार आउँछ, त्यसलाई आफूले जान्नु पर्यो कि म आज कस्तो व्यक्ति छु। यहाँनिर नोट गरिहाल्नुहोस्, नोट गरिहाल्नुहोस्, तब बल्ल तपाईँहरू मेरो मनमा बस्छ। अब आराधना स्तुति गर्न लागेको त म यहाँ बसेको, अगुवा पनि बसेको, उहाँ त काटेर चट्ट काटेर फालिदिन्छन् कुखुरा, त्यस्तै सुतेपछि त पुवा म त यसरी हेरेको त त्यत्रो जवानी केटी भूत आत्माले छोडेछ। हेर्नुहोस् है, राम्रो सुन्नुहोस्, यो सत्य घटना हो। मैले जो बताउँछु सबै सत्य घटना हो। ममा प्रकट गरेँ। जब म बाइबल टिपेँ, सल्लाहको टिपेर गएर भन्यो, अगुवाले भन्दा आएर रहँदैन, आएपछि पठान गर्नु होइन, हल्ला गरिरहेको छ, तपाईँ के भनेको टिप्नु आएन गयो। जब मैले सुरु गरेँ, यीशुको नाममा सँगै भएका कुनै हाल छैन शैतानलाई यहाँ, लुसिफरलाई कुनै हाल छैन यहाँ। अनि दुई तिन शत कता पक रातो न रातो ब्लुज, रातो न रातो साडी लगाएको मान्छे, बाल भिजाएको न, शोकमा भन्ने दिदीबहिनीहरूले बाल फाल्छन् त्यस्तै छ। अरे भाइ, के भएको यो त पक्कै पनि निस्कँदैछ दुष्टात्मा। म पनि कता कता डराएको छु तपाईँको। जा, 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 जा। त त यीशुको चेला हो नि, त किन यस्तो भइस्? ए, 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 हाय, जा, जा, तँलाई अब मैले समातेँ, अब मैले पक्र्छु तँलाई, तँलाई मैले छोड्दैन भनेर त्यो त हटेर गइहाल्यो। ल है, यो सत्य घटना है, प्रभुको नाम। त्यो नानीसँग यीशुको नाममा खडा भइज, यीशुको नाम भन त, यीशुको नाम भन त, यीशुको नाम, यीशुको नाम। हात खडा गरेर कुरा खुसीमा राख्यो। धन्य हो प्रभु, तपाईँ स्वीकार गर्नुभयो नानी। त्यो नानीको जो चङ्गाइ जब भयो, अर्को हप्ता महिनामा दोस्रो हप्ता मै जान्छु म सधैँ, 10 जनाले ग्रहण गरे। आमेन, आमेन। कता सोच्यो तपाईँहरूको मन? हँ? कहाँ पुग्यो? नसोच्नु त, तपाईँ माथि छ, म माथि छ, पर्छ। गर्नुहोस् प्रार्थना। अधिकार दिएको छ नि, हकदार दिएको छ हामीलाई। डराउने होइन, लाज मान्ने होइन। धेरै मान्छे दिदीबहिनी पनि दाजुभाइ पनि डराएको छ, मुसद्दा दिन्छ भनेर के नेपालमा कानुन छ नि। डराउने होइन के, लजाउने होइन। बसमै लड्छ भने पनि यीशुको नाममा गएर भनिहाल्नुहोस्, भनिहाल्नुहोस्। त्यही हो सुसमाचार, सुसन्देश, समाचार मान्छेहरूलाई चारौँ तर्फ र रगतको अभिलेख पुरा गर्नु पर्यो। बुझ्नुभयो? आज नुहाको लम्बाइ चढाइ। पहिला के थियो? धेरै कुरा बाँडे मैले, जनगणनाको कुरो। तपाईँहरूले खाने मात्र होइन, पाउने मात्र होइन, लिने मात्र होइन, एक दुसरालाई पनि उत्साहको कुरा मात्रै हामी दिनु पर्यो। त्यसैले यहाँनिर के भन्थ्यो? परमप्रभुले काइनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ? हँ? गोठालो त यहीँ छ, गोठालो त तपाईँ र म हो। किन यस्तो? हालेस नखाउँ न सुसमाचारमा। प्रभुको महान आज्ञा, मत्तीको किताब 28 अध्यायलाई पढौँ, अन्तिम विषय आजको। 28को 18बाट 20सम्म के भनेको छ त्यहाँ? तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। हेर्नुहोस् है। आमेन। आमेन भन्नु पनि शर्म लाउँछ भने कसरी तपाईँहरू म बाहिर गएर सुसमाचार सुनाउने? म त कात्तिको लाग्छ त हो। यस्तो पाराले भएन नि है। दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू म जोस उठ्नु पर्यो।
जोसमा हुनु पर्यो। प्रभुको परमेश्वरले हामीलाई पाएको छ, प्रभुको वचनलाई आज्ञा पालन गर भनेर हामीलाई सिकाइरहेको छ। उत्पत्तिबाट नै तँलाई अधिकार दिएको छ नि, मानिसलाई सबै कुराको अधिकार दिएको छ कि उत्पत्ति। गर्नुहोस् न, तपाईँहरू म डराउने होइन, लाजाउने होइन। यहाँनिर सिधै भन्थ्यो, पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ भनेर भन्नुभएको छ प्रभुले। अरू तल फेरि अर्को 19मा लेख त 19ले के भन्छ? यस कारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेपछि। आमेन। ठिक हो। ग्रहणै गर्न सकेको छैन, सुनाउनै सकेको छैन, कसरी बप्तिस्मा दिने भन्छ अब? हँ? ल त, कसरी दिनुहुन्छ? हामी जान्दैन, हामी जान्दैन। सुनाउनै सकेको छैन, ग्रहण कसरी गर्ने, विश्वास कसरी गर्ने? तिमी हरेक चिजबाट मुक्त भएको मान्छे छौ भन्नु पर्यो। अब कसरी ग्रहण गर्ने प्रभु येशूलाई भनेर ल्यापटा लिनु पर्यो, भन्नु पर्यो, गलाउनु पर्यो, के कारणले येशूमा आउन खोज्यो भनेर भन्नु पर्यो। हरेक शोधन गर्नुपर्छ मात्रै तपाईँले ग्रहण गरिदिने। तपाईँ मात्र फेरि 1 महिनामा, 2 महिना, 3 महिना, 6 महिनामा म बप्तिस्मा गर्छु भन्ने कुरा बुझिसकेपछि बप्तिस्मा दिन्छ, मात्र बप्तिस्मा दिने। नत्र पनि हुँदैन, गर्न सक्दैन। त्यसै बप्तिस्मा देशका जातिहरूलाई चेला बनाउनु छ चारौँ तर्फ भन्छ। अघि सुसमाचारको फुल उद्देश्य बताइदिएँ मैले। चारौँ तर्फ अधिकार दिएको छ, जानुहोस्, भन्नुहोस्। आज हामी हङकङमा छौँ। भाषा जानेछ भने भाषा, यहाँको चाइनिज भाषा प्रयोग उहाँलाई गराउनुहोस्। परमेश्वरले अगुवाई गर्नुहुन्छ, मद्दत दिनुहुन्छ। सबै प्रभुको यो मुक्ति छ, प्रभु येशूमा उद्धार छ। किन सक्दैन? मजाले सक्छ नि। हँ? डरायो भने अघि नै मैले भनिहालेँ त, रातो न रातो साडी र रातो ब्लु देखेर ए, के हो यो, मलाई नि के हो यो? भयो त त्यस्तो घटना जितपुर मण्डलीमा। चेक गरेँ। हेर्नुहोस् है, हर्षल अगुवाई मैले चेतावनी दिएँ तपाईँलाई। एउटा बहिनी त्यहीँ सदस्य रहेछ, त्यसले त तँ को होस्, तँ को होस्, त्यहीँ बसेर म तँलाई अब यहीँ नै लडाउँछु, यहीँ नै खान्छु, यहीँ नै पकड्छु, यहीँ नै तिमीलाई मैले सुताइदिन्छु, तँलाई मैले यहीँबाट नै कहाँ गर्छु भनेको। त्यो त लुसु भयो, भागेर गयो। भयो, अब भागेर गयो, बर्बाद भयो। अभिषेक गरेको, त्यसले अभिषेक गर्छ क्या, यहाँ हुरुर अभिषेक गरिदिन्छ सिनियर पास्टरले, हुरुर खसाउँछ। त्यसैले तपाईँहरूलाई तेल लिएर बिमार भएकोलाई प्रार्थना गर्ने लगाइदियो 16-17 जना। यस्तो छ। डरायो भने त हामी त खतम छ नि, लजायो भने खतम छ नि। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई के भने सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भनेछ। आमेन। कसरी छु? कसरी छु? हँ? तपाईँ कसरी छ भन्नुहोस् त। त्यहाँ सिधै भन्छ, सधैँ तिमीहरूको साथमा छु भनेछ प्रभु। बुझ्नु भएन त्यसको अर्थ? छुको मतलब तपाईँ र म परमेश्वरमा लगातार आत्मिक रूपमा काम गरेर हिँडिराखेको व्यक्ति हो। बिहान जुर्को उठ्छ, घाम झुल्केको छ, सुन्दर दिन हामीले देख्न पाउँछौँ। जुर्क जब सिरानी छोड्छ त उठ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई दिनभरिको भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्। किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। यति भन्दै हुन्छ, तपाईँहरूको एकदम इमर्जेन्सी काम छ।
साथ तिमीहरूको साथमा छु भनेर भन्नुभयो। हँ? तपाईँ मैले जान्दैन बुझ्दैन भने यो कुरालाई पक्र्नु पऱ्यो प्रियजनहरू। हँ? माथि पालना गर्न तिनीहरूलाई सिकाऊ पनि भनेको छ। के सिक्यो? के सिक्यो? के सिक्यो तपाईँ मैले? सधैँ चर्च आउनै पर्छ, जानै पर्छ, आत्माले काम गर्यो, जानै पर्यो भनेर हामी बुझ्यौँ, तर जान्छौँ, आयो, गयो। आज तपाईँ मैले यस्तो यस्तो वचनलाई, शब्द शब्द कोषलाई हामी पक्र्नु बहुत जरुरी छ प्रियजन। गुप्तमा ढोकाभित्र थुनेर प्रार्थना गर्नु, तपाईँमा रहनु पर्यो, आत्मा गर्नु पर्यो। पहिला पहिला कार्य गरेँ भने मेरो इलाकाको अलिकति 1 किलोमिटर 1.5 किलोमिटर टाढा छ, कोरियनहरू आएर बाक्साको बाक्सा रुमाल आउँथे। त्यहाँ तालिम थुप्रो दिन्थ्यो उनीहरू आएपछि हाम्रै सेवा। अनि जाने बेलामा दिनभरि पढेर गएपछि एक रुमाल पठाइदिन्छ। त्यो रुमाल के को लागि दिएको भन्ने कुरा पनि थाहा छैन हाम्रो नेपालीमा। हँ? थाहा छैन फेरि। प्रभुले भने अनुसार गुप्तमा ढोका बन्द गरेर रो, तिम्रो रुवाउँदाखेरि तिम्रो आँसु पुछ्ने भनेको छ। त्यो बुझ्नको लागि कोरोना आयो थाहा छ? थाहा छ भने सबै बिमारी त भयो पक्कै। कोरोना सेकेन्ड लोडमा धेरै मान्छे नोक्सान भयो, 11,336 जना लाग्यो। मैले डाटा नोट गरेको अहिले नै बताइदिएँ तपाईँलाई। संसारमा 42 लाख कति कति थियो, नोट गर्दै गएँ, झ्याउ लगाएर छोडिदिएँ मैले। भयङ्कर नराम्रो रोग आएको थियो, मलाई पनि लाग्यो। दसैँकै बेला मासु खाने दिनमा, परिवार मिलेर सबै दाजुभाइ मिलेर एउटा ठाउँमा खाना खान्थ्यौँ हामी। खाना खाँदा खाँदा त्यो भुटुवा त म त हेर्नै मन लागेन, हेर्नै मन लागेन। त्यहाँबाट राख यो म घर गएँ, अलिकति अस्वस्थ भयो भनेर घर गएर आराम गरेँ। दिनभरि पछि भोकै लाग्दैन, दिनभरि भोलिपल्ट भयो भोकै लाग्दैन। कता कता भुट्ने मकैको फुलहरू भुट्ने, त्यो खान मन लाग्यो। मारे साइकल लिएर गएँ, गएर दोकानबाट लिएर आएर भुटेर दुई देप्ची भुटेँ। मजाले अलिअलि नुन छर्केर चरप चरप खाएपछि त म त 3 दिनमा त खडा भइहालेँ। यो कुरा कसरी आयो भने आज तपाईँ र म सचेत रहन, होसियार रहो भनेको छ। ठाउँ ठाउँ वचन होसियार रहो भनेको छ। त्यसले गर्दा त्यो होसियार हो रहो भन्ने शब्दलाई तपाईँले पक्र्न सकेन, मैले पक्र्न सकेन, जानेन भने हामी भूगोलमा परिहाल्छ। आगो भूगोलमा पऱ्यो पऱ्यो। तैँले कसरी सुनाइस् तेरो अधिकारके साथ यहाँ धर्म बदली गर्न तँ को होस्? ल ल ल, म सोध्दै दिएपछि त खत्तम। काठमाडौँ घटना थाहा भएन। धेरै ठाउँमा भएको छ। त्यसमा पनि होसियार रहनुहोस् आदि। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा हुनेछु। आमेन। वचन पनि खतम। अर्ग्यानिक वचन त्यही हो। तपाईँले बुझ्नुभयो होला। हामीले अझै पनि मलाई यसरी नै चलाउनुहुन्छ। तपाईँहरूको जीवन उन्नति हुँदै जाओस्। देशमा छ, देशको हालत पनि हेर्दै जानुपर्छ। परमेश्वरको हकदार दिएको छ हामीलाई। परमेश्वरले हामीलाई प्रार्थना गर भन्ने कुरा सिकाउनु भएको छ। आदि कुरालाई प्रार्थनामा राखिरहनुपर्छ। नयाँ विधान आएको आउँछ, नयाँ सरकार आउँदैछ, कस्तो पाराले चलाउने हो त्यो तपाईँ हामी हाम्रै प्रार्थनाद्वारा नै प्रभुलाई सम्झाइराख्ने, बताइराख्ने र उहाँहरूले काम गर्नुहुन्छ। धन्यवाद।